दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ the Nepal news YouTube च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। नेपालको समाजवाद समुदायमा आधारित हुन्छ प्रचण्डको भनाइरहेको छ। रासपाको करार कार्यान्वयनमा हुन सक्छ फरार। रवि गगनलाई केन्द्रमा राख्दै वेबसाइट सहकारी ठगी आरोप। अनुभवी शुक्लालाई युवाको चुनौती। भोट रासपालाई दिने हो तर निकुञ्ज छेउका बस्तीबारे बालेनको चर्चा। आजदेखि 18 गतेसम्म चुनावी प्रचार गर्न पाइने, आचार संहिता पालना गर्ने। जेनजी छानबिन आयोगको प्रतिवेदन। गोर्खा दुईमा जित्नेहरू प्रधानमन्त्री बन्छन्, उतै हराउँछन्। दर्शकबिन, यस्तै सयौँ महत्त्वपूर्ण समाचार अपडेट लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालको समुदायमा आधारित समाजवाद आधारित हुने बताएका छन्। चुनावी अभियान अन्तर्गत घर दैलो कार्यक्रमको क्रममा आइतबार पुथा उत्तर गङ्गा गाउँपालिका 1 मैकोट गाउँ पुगेका उनले चीन र भियतनामको मोडेल पढेर त्यसबाट शिक्षा लिने तर नेपालको समाजवाद नेपाली समुदायमा आधारित मौलिक खालको हुने बताएका छन्। उनले रुकुम पूर्वलाई समाजवादको उर्वर भूमि भएको उल्लेख गर्दै नेपालको समुदायमा आधारित समाजवाद निर्माणको आधार यही क्षेत्र बन्ने उल्लेख गरेका छन्। चीन र भियतनामको मोडल पढ्यौ तर नेपालको समाजवाद नेपाली समुदायमा आधारित मौलिक खालको हुन्छ उनले भने। सम्बोधनको क्रममा उनले पछिल्लो समय जेनजी युवा पुस्ताबाट देशको सही नेतृत्व गर्न र आन्दोलन मार्फत उठाएका माग सम्बोधन गर्नका लागि आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने धारणा आइरहेको उल्लेख गरेका छन्। उनले भने जेनजीका मुख्य नेताहरूले प्रचण्डलाई प्रधानमन्त्री बनाएको भए हुने रहेछ भनेका छन्। त्यसको अर्थ म प्रधानमन्त्री बन्न खोजेको होइन, देश र जनताको चाहना बुझ्नुपर्छ भन्दै जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले र नेपाली काङ्ग्रेसका सभापति गगन थापामाथि रोचक वेबसाइट नै सार्वजनिक गरिएको छ। बाख्रा प्रकरणमा आरोप खेप्ने गरेका गगन थापा र सहकारी ठगीको आरोप झेलिरहेका रवि लामिछाने केन्द्रित छुट्टा छुट्टै वेबसाइट सञ्चालनमा आएपछि यसबारे अनेक तर्कहरू अघि सारिएको छ। उसो त गगनले आफूमाथि लाग्ने आरोपलाई नै चुनावी हतियार बनाउन मटन र ल्याएपछि यसको लहर कहाँसम्म पुग्छ, स्थिति भयावह बन्न पुगेको छ। प्रविधिको प्रयोग दुरुपयोग दुवै खतरामा सङ्केतहरू रहेका छन्। इन्टरनेटमा अनेक थरी सामग्री खोजिन्छ, पढिन्छ, तर इन्टरनेटमा यस्ता कुराहरू पनि सहजै फैलिन्छन्, उसलाई रोक्न कठिन हुने गर्छ। यस्तै भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काङ्ग्रेस सभापति गगन थापालाई। गगन थापामाथि लाग्ने गरेको आरोप बाख्रालाई लिकेर गगनको समूहले चुनावी हतियार बनाउने रोचक निर्णय लिएको छ। मटन र वेबसाइट सार्वजनिक गरिएसँगै गगनको जीवनदेखि काङ्ग्रेसमा जोडिन समर्थन गर्न मिल्ने बनाइयो भने प्रतिनिधि सभाको उम्मेद्वार चिन्ह र संस्थाका निर्मित उनीहरूको विवरण एकीकृत रूपमै सार्वजनिक गरेको जनाएका छन्। धेरैले गगनले रचनात्मक जुक्ति लगाएको भनिरहेका बेला जुक्ति नकारात्मक ढङ्गले फैलिने खतरा बढेको छ, जसमा सञ्चालनमा आएका छन् रवि र गगनका नाममा दुई वेबसाइट। रविको फोटो राखेर सार्वजनिक गरिएको वेबसाइटमा रवि मुचिकेका सहकारी ठगी भएको दावी गरिएको रकम रविले थाहा छैन भन्दै भन्ने गरेको भाषाई अनुसन्धानको विवरण समेत राखिएका छन्। यसको नाम छ सहकारी डर मनी, www.com सहकारी.मनी। रविलाई लक्षित गरी सार्वजनिक गरिएको यो वेबसाइटले निर्वाचनको मुखमा कस्तो प्रभाव पर्ला यसको विश्लेषण सुरु भएको छ। रूपमा तयार पारिएको यो वेबसाइटमा विवरण र प्रमाण भए गोप्यमा पठाउन समेत भनिएको छ। यस्ता काङ्ग्रेस सभापति गगन थापालाई केन्द्रमा राख्दै मटन काजी डट सञ्चालनमा ल्याइएको छ। वेबसाइट खोल्दा बित्तिकै बाख्रा कराएको आवाज आउँछ। लोकतान्त्रिकको रक्षात्मक भन्ने दावी गर्ने नेपाली काङ्ग्रेसका नेताहरूको भ्रष्टाचार र जवाबदेहिताको अभिलेख रहेको छ। निवाससम्म हरेक काण्डको पूर्ण विवरण भन्ने नारा दिएर सार्वजनिक गरिएको वेबसाइट लाउड प्रकरणदेखि रिगल प्रकरणसम्म समावेश रहेका छन्। गगनले बाख्रा फारमका लागि लिएको रकम समेत उल्लेख गर्दै खुमबहादुर खड्का, विजय कुमार गच्छेदार, गिरिजा प्रसाद कोइरालादेखि बालकृष्ण खाँड मुछिगेको ललिता निवाससम्मका प्रकरण राखिएको छ। यसले नेपाली काङ्ग्रेसलाई कस्तो प्रभाव पर्ला बहस सुरु भएको छ। गगन थापालाई लक्षित गरी बनाएको मटनकाजी डट आजभन्दा 8 दिन पहिले फेब्रुअरी 7मा मात्रै दर्ता भएको देखिन्छ। दर्ता गर्दा प्रयोग गरिएको नम्बर अमेरिकामा रहेको देखिएको छ भने डोमेन दर्ता गोडान मार्फत गरिएको देखिन्छ। यता रवि लामिछानेलाई लक्षित गरी बनाएको सहकारी डट मनीको दर्ता फेब्रुअरी 11 अर्थात् आजभन्दा 5 दिन पहिले मात्र दर्ता भएको देखिएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फागुन लगत्तै तराईमा तापक्रम मात्र उकालो लागेको छैन, चुनावी रापताप पनि बढेको छ। प्रतिनिधि सभा निर्वाचनको सरगर्मी सबै क्षेत्रमा रहेको छ। विभिन्न योजना र आश्वासनको पोकासहित उम्मेदवारी जनताको घर आँगनमा पुगिरहेका छन्। सीमावर्ती पालिका समितिको र मधेसी समुदायको बढी प्रभाव रहेको रूपन्देहीको क्षेत्र नम्बर 4मा यो पटक पुराना उम्मेद्वारदेखि नयाँ पुस्ताका युवाबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। रूपन्देही 4मा नेपाली काङ्ग्रेसबाट आशु मिर्च, नेकपा एमालेबाट प्रमोद कुमार यादव, जनता समाजवादी पार्टी नेपाल जसपाबाट सवेन्द्रनाथ शुक्ला, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट कन्हैया बनिया, जनमत पार्टीबाट भूपेन्द्र यादव र नेकपा बाबुलाल यादव उम्मेदवारी रहेका छन्। काङ्ग्रेसका मिर्च पहिलोपटक उम्मेदवारी बनेका छन्। एमालेका यादव अघिल्लो चुनावमा काङ्ग्रेसबाट उम्मेद्वार बनेर शुक्लासँग पराजित भएका थिए। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका प्रदेश सांसद रहेका बानिया प्रदेश सभा सदस्यबाट राजीनामा दिई रासपा प्रवेश गरी उम्मेदवारी बनेका नेता हुन्। दलगत र स्वतन्त्र गरी यो क्षेत्रमा 22 जना उम्मेद्वार चुनावी मैदानमा रहे पनि 4 दलीय प्रतिस्पर्धा हुने देखिएको छ। 2048 सालदेखि निरन्तर उम्मेद्वार बन्दै आएका पूर्व मन्त्री शुक्ला आठौँ पटक चुनावी मैदानमा रहेका छन्। 35 वर्षदेखि दर्शकबिन यस्तो देखिएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। समुन्त पार्टी नेपालका सभापति सवेन्द्र खनालले जेन्जी छानबिन आयोगको प्रतिवेदन तुरुन्तै सरकारलाई बुझाएर सार्वजनिक गर्न माग गरेका छन्। उनले जेन्जी आन्दोलनको औचित्य स्थापित गर्न र दोषीमाथि कानुनी कारवाहीको सिफारिस गर्न बनेको उच्च स्तरीय छानबिन आयोगको म्याद थप गरेर अमूल्य खोजेको भन्दै प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। नागरिक न्युजसँग कुराकानी गर्दै अध्यक्ष खनालले आयोगले समयमा प्रतिवेदन नबुझाउँदा जेन्जी आन्दोलनको औचित्य समाप्त हुने टिप्पणी समेत गरेका छन्। जेन्जी आन्दोलन कुन कुन उद्देश्यका लागि भयो, यसको उपलब्धि के हो र जेन्जी पुस्ताले खोजेको एक निर्वाचन मात्रै हो वा 2084मा हुनुपर्ने निर्वाचन 2082 सार्न खोजेका हुन् त अरू जेन्जी आन्दोलनको उद्देश्य निर्वाचन गराउन मात्र होइन भन्ने तथ्यलाई यो सरकारले बुझ्न सकेन, अध्यक्ष खनालले भने। उनका अनुसार भदौ 23 र 24को घटनामा संलग्नहरू चुनावी मैदानमा रहेका छन्। जेन्जी आन्दोलन दबाउने र विशुद्ध गर्ने दुवै चुनावी मैदानमा रहेका छन्। उनीहरू दुवै पक्ष दोषी हुन्। आयोगको प्रतिवेदनमा दोषी देखिने भएपछि सरकारले दोषीहरूलाई जोगाउन खोजेको छ। आयोग त्यसमा सहयोगी बनेको छ। आयोगले सरकारलाई तुरुन्तै प्रतिवेदन बुझाओस् र प्रतिवेदन सार्वजनिक गरी चुनावमा उम्मेद्वार रहेका दोषीहरूलाई कारवाही गरोस्, अन्यथा निर्वाचनको अर्थ छैन, खनालले भने। उनले निर्वाचन नभई सर्वपक्षीय सरकार गठनको पनि माग गरेका छन्। भदौ 23 र 24को घटनामा संलग्नहरू नै अब भन्ने सरकार र संसदमा जाने भएकाले जेन्जी छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन नहुने उनको भनाइरहेको छ। दोष बोकेकाहरू अबको संसदमा जानेछन्, उनीहरू आफूले आफूलाई कारवाहीको सिफारिस गर्छन् त, सभापति खनालले प्रश्न गरे। पूर्व आइजिपी समेत रहेका खनाल समुन्त नेपाल पार्टी नेपालको तर्फबाट 12 जिल्ला क्षेत्र नम्बर 4 मा उम्मेदवारी बनेका छन्। इमान्दारिता, अनुशासन र दृष्टिकोणका कारण यो पार्टीप्रति जनविश्वास निरन्तर बढिरहेको छ, सभापति खनालले दावी गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बारपाक सुलीकोट गाउँपालिका केन्द्र छेउमै छ दिलबहादुर स्तेल स्मृति पार्क। माओवादी सशस्त्र सङ्घर्षको पहिलो शहीद यस रप्तेललाई सम्झिएर गाउँपालिकाले नै यो पार्क बनाएको छ। यो पालिकामा अघिल्लो दुईवटी स्थानीय तह निर्वाचन माओवादी केन्द्रले जितेको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड त्यसबेला बारपाक सुलीकोट समेत पर्ने गोर्खा क्षेत्र नम्बर 2 का उम्मेदवारी रहेका थिए।
पूर्व प्रधानमन्त्री र भविष्यका समेत प्रधानमन्त्री भनेर प्रचार गरिएका प्रचण्डलाई बारक पार्क सुलीकोट स्थानीय बासिन्दाले उसै गरी भरोसा गरेको जनाएका छन्। उम्मेदवारीलाई विश्वास गरेका थिए। त्यसबेला चितवनबाट गोर्खा उक्लिएका प्रचण्ड स्वयं पनि पुल भए गाउँपछि सपनाहरू बाँध्न थालेको जनाएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।